जिन्दगी भनेको एउटा कस्तो रहेछ भने आँधीबेरीको कथा भनेर भन्छन्। त्यस्तै गरी जिन्दगीले चाहिँ कहिले कहिले समयकाल परिस्थितिले चाहिँ कोल्टे फेरेपछि मेरो आफ्नो जीवनलाई पनि एकदम हिलो र दलदलमा फसाल्यो अनि गलत सङ्गततिर जान पुगेँ। जीवन राम्रोसँग चलेको थियो, ठिकै थियो, सन्तुष्टि नै थियो, तर परिस्थितिको कारणले फेरि बावजुद मलाई गलत बाटोमै लग्यो। हुँदा हुँदा अब के गर्ने, घर परिवारले पनि अब बलेको आगोलाई मात्रै ताप्दा रहेछन्, निभेको आगोलाई त झन् पानी हालेर निभाउँदो रहेछन्, धुवा नै धुवा बनाइदिए। अब सबै त यस्तै हो, संसारै स्वार्थी छ, स्वार्थमै गए परिवारहरू पनि। अब मैले कुलतमा लागेँ, रक्सी खाएँ, किन खाइस् त भन्ने क्वेसनहरू भन। जब मेरो बाबा बित्नुभयो, परिवारबाट एकदम माया पाएको भनेको मैले एउटा बाबाको धेरै। जब बाबा बित्नुभयो, बाबा बितिसक्नुभयो, उहाँको स्वर्गीय भइसकेपछि परिवारहरूको त्यसै आफ्नोमा मनमुटाव हुन थाल्यो। धन सम्पत्ति, रुपियाँ पैसा अनि ईर्ष्याको भावना, घमण्ड, रिस राग घमण्डले तछाड मछाड थियो मेरो परिवार। अब यस्ता किसिमको जति पनि यो तनावहरूलाई लिएर चाहिँ अगाडि बढ्न खोज्दा खोज्दाखेरि पनि आफूले बढ्नलाई पाइलाहरू त्यति चल्दैन थिए, तनाव र तनावहरू हुन्थे। त्योहरूलाई मेटाउनको लागि म त रक्सीमा लाग्थेँ, कुलतमा लागेँ, रक्सी खान्थेँ। झन् रक्सी खाँदाखेरि स्वास्थ्य पनि बिग्रिन्थ्यो, घर परिवार समाजले समेत मलाई हेला घृणा तिरस्कार गर्दथ्यो। यही काठमाडौँको जोरपाटी न्यायबस्तीमा एउटै स्कुलमा 4 साल पढाएँ, फेरि स्कुललाई बदलेँ, चार्ल्स डार्विन स्कुल भन्ने थियो, त्यो स्कुलमा पनि 1 साल पढाएँ। त्यसपछि यो लर्ड बुद्ध स्कुलमा पढाएँ। त्यहाँबाट राम्रो राम्रो खालको चाहिँ बोनससहित सबै कुरा राम्रो फेसिलिटीहरू थियो। कुलतपट्टि नै मन जान्थ्यो, मनलाई जति बाँध्दाखेरि पनि कुलतमै मन जान्थ्यो, रक्सी नै खान मन लाग्थ्यो। भएको सुन गरगहनाहरू पनि बेचेर म रक्सी नै खान्थेँ। अनि म सडकमा उत्रिन पुगेँ। आफन्तहरूको साँचो माया दयाको नपाएपछि, तिरस्कृत भएपछि म त्यहाँ पुगेँ। मेरो खुला संसारै सडक रहेछ जस्तो मलाई फिल भयो। सडकको अनुभव मैले कहिले गरेको थिइनँ। सडकको अनुभवबाट पनि कतिपय ठाउँमा हेरेँ, धेरै मानिसहरू कति भोकाएका तिर्खाएका, कसैको अस्मितामाथि मान्छे, यस्ता मान्छेहरूले चाहिँ खेल मजा गरेर अस्मिता लुट्ने खालका जस्ता कुराहरू पनि त्यहाँ मैले देखेँ। आफूमा पनि त्यस्तो होला भन्ने एउटा डर र त्रासले चाहिँ कहिले त म यो चौकीहरू पुलिसहरूको अगाडि गएर उहाँहरूको माझमा गएर बस्थेँ, म उहाँहरूको अगाडि गएर बस्थेँ, गेटतिर गएर बस्थेँ आफ्नो सुरक्षाको लागिले। सडकको जीवन पनि एकदम भयानक जीवन रहेछ। आफू र आफ्नो अस्मितालाई बचाउन र जोगाउन धेरै गाह्रो रहेछ। यो प्रकृतिले दिएको चिसो, जाडो, गर्मी, भोक प्यास भन्दाखेरि पनि यो खराब मानिसहरूबाट बच्नलाई चाहिँ धेरै डर, बच्नलाई चाहिँ धेरै नै जोगिनु पर्ने रहेछ। अहिले म यिनीहरू मानिसहरू कसरी सडकमा बस्थ्यो होला भनेर आफूले आफूले महसुस गर्थेँ, तर आज म आफूले नै अनुभव पाएँ कि त्यो कुराहरूको त्यस्तो हुँदो रहेछ। मलाई चाहिँ बौद्धबाट मानवसेवा आश्रमले उद्धार गर्नुभएको हो। मानवसेवा आश्रमको दाजुभाइ दिदीबहिनीहरूले उद्धार गर्नुभयो।
यहाँ आइसक्यो आउँदाको अवस्थामा मेरो हालत चाहिँ एकदमै नाजुक थियो, खराब थियो, क्रिटिकली अवस्था थियो मेरो। म चाहिँ बौद्धिकदेखि लिएर आर्थिकदेखि लिएर शारीरिक मानसिक हरेक कोणबाट चाहिँ म ग्रास लेभलमा पुगिसकेको थिएँ, जिरोमा झरिरहेको थिएँ। त्यस्तो अवस्थामा मलाई यहाँहरूले चाहिँ उद्धार गर्नुभएको हो। आउनु बित्तिकै यहाँ मलाई हरेक कुराको सुविधा पाएँ, मलाई सहयोग गर्नुभयो, सेवा गर्नुभयो। सर्वप्रथम त मेरो घाँस बाँस कपासको व्यवस्था मिलाउनु भयो। तीमाथि अब यो कुकुरको एट्याक भएको थियो, अस्वस्थ थिएँ, मलाई स्वस्थ बनाउनु भयो, भ्याक्सिनहरू लगाउनु भयो, स्वास्थ्यमा ख्याल गर्नुभयो, हस्पिटल लग्नुभयो, उपचार गराउनु भयो, मनोबल बढाउनु भयो, मनमा एउटा उत्प्रेरणा र जागरण हुने खालको एउटा मोटिभेट गराउनु भयो। यदि मानवसेवा आश्रमद्वारा चाहिँ म उद्धार नगरिएको भएदेखि मेरो जीवन चाहिँ यतिखेर यहाँहरूको माझमा म रहने थिइनँ, सायद मेरो जीवन मरिसकेको हुन्थ्यो। आज मैले पुनः नयाँ जीवन पाउने एउटा अवसर पाएको छु, मौका पाएको छु। म जस्तै यहाँ सयौँ बालबालिकादेखि लिएर अशक्त, असहाय, गरिब, वृद्धहरू, हरेक महिला, पुरुष, बालबालिका सबैलाई हाम्रो यो मानवसेवा आश्रमले चाहिँ धेरै सुविधा र सेवा पुर्याउनु भएको छ। शिक्षा, स्वास्थ्य, घाँस बाँस कपासदेखि लिएर उपचार, यो वातावरण, स्वस्थ वातावरण दिनुभएको छ, उपचार गराउनु भएको छ। बिरामीको अवस्था हेरेर भोक प्यास थकान केही नभनिकन विभिन्न ठाउँमा लगेर चाहिँ उहाँहरूले सेवा दिनुभएको छ, उपचार गराएर उहाँहरूलाई पूर्ण स्वस्थ बनाउनु भएको छ। अब चाहिँ म के गर्छु भनेदेखि संस्थासँगै आबद्ध रहेर चाहिँ अब म आफ्नो पुरानो पेसामै फर्कन्छु। जुन चाहिँ यहाँ बस हाम्रो यो मानवसेवा आश्रममा हुनुभएको दाजुभाइहरूले भन्नुहुन्छ, उहाँले चाहिँ एउटा गोर्खा जिल्लामा बालबालिकाहरू छन्, ती आश्रममा सानो क्लासदेखिका ठुलो क्लाससम्मका बच्चाहरू छन्, तीहरूलाई चाहिँ सेवा गरेर त्यसपछि उहाँहरू सँगसँगै स्कुलमा गएर चाहिँ फेरि पनि म आफ्नो जिन्दगीलाई चाहिँ म शिक्षा लिने र दिनेमा चाहिँ म बिताउन चाहन्छु, त्यसलाई चाहिँ म पुरा गर्न चाहन्छु। अनि हाम्रो यो मानवसेवा आश्रमबाट चाहिँ मलाई एउटा यो बाटो, एउटा लक्ष्य र उद्देश्य फेरि पनि मेरो विहीन भएर लथालिङ्ग भएको, अस्तव्यस्त भएको जीवनलाई चाहिँ आश्रमद्वारा चाहिँ मैले यो पुनर्जीवन पनि पाएँ भन्दछु। र अनि मैले एउटा बाटो पनि उहाँहरूबाट एउटा बाटो देखाउनु भयो, फेरि पनि त्यो बाटोमा म हिँड्न चाहन्छु।